विलासिता शुल्कका सम्बन्धमा मान्यज्यूहरूले यो आफ्ना धारणाहरू बारम्बार राखिरहनु भएको छ र मैले पनि निरन्तर जवाफ दिइ नै रहेको छु। र म यस सन्दर्भमा के भन्न चाहन्छु भने विलासिता करका सन्दर्भमा यो चाहिँ करको नयाँ प्रस्ताव होइन। जमाजमी यसमा करको जुन थ्रेसोल्ड थियो, त्यो थ्रेसोल्डमा चाहिँ एक प्रकारको परिमार्जन गरिएको मात्रै हो। पहिला 10 लाखसम्मको कारोबारमा, 10 लाखभन्दा माथिको कारोबारमा विलासिता कर लाग्ने व्यवस्था थियो। अहिले त्यो 10 लाखको सीमालाई हटाइएको मात्र हो। त्यो खास गरी यो यसको सन्दर्भ के छ भने हामी अहिले ग्रे लिस्टमा छौँ। यो सम्पत्ति शुद्धिकरणको प्रश्नमा हामी चाहिँ एउटा सघन निगरानी सूचीमा छौँ। यो सघन निगरानी सूचीबाट हामी छिटोभन्दा छिटो बाहिर निस्कनुपर्ने आजको आवश्यकता छ, हाम्रो प्राथमिकता छ। र यो चाहिँ सुन लगायतका वस्तुहरूको कारोबारमा पारदर्शिता होस्, त्यसमा चाहिँ यो चाहिँ कुनै सम्पत्ति शुद्धिकरणको, निर्मलीकरणको अपराधसँग यो कारोबार नजोडियोस् भन्ने हिसाबले ध्यान दिनुपर्छ भन्ने त्यो मान्यता पनि रहिआएको छ। त्यस सन्दर्भमा यो विलासिता करको प्रश्न चाहिँ सामनेमा आएको हो, त्यसरी अगाडि सारिएको हो। यसमा खास गरी थ्रेसोल्ड हटाइएको हो। तथापि मैले यो सुनका गहनाको कारोबारमा संलग्न रहनुभएका व्यवसायीहरूको गुनासो मैले सुनेको छु। म उहाँहरूसँग छलफलमा छु, छलफल हामी गर्दै जानेछौँ।